स्वागत छ यहाँहरूलाई यस हावा भ्लगमा। र आज चाहिँ यो नेपालको इतिहास रच्न सकेको है, अब लोप हुन आँटेको तपाईँहरूलाई केही चिजहरू देखाउन गइरहेको छु होइन। अनि देख्न सक्नुहुन्छ आज चाहिँ खुकुरीहरू तरबारहरू देखाउन गइरहेको छु तपाईँलाई होइन। देख्न सक्नुहुन्छ यो चाहिँ पुरै नेपालको सान है, उहिले युद्धमा पनि यसैले विजय हासिल गरेको थियो उहिलेको वीर गोर्खालीहरूले होइन। देख्न सक्नुहुन्छ यो चाहिँ सिरुपाते हो होइन। अनि देख्न सक्नुहुन्छ यो काठहरू चाहिँ सबै शक्तिशालको हो होइन। अनि यसमा कर्दा चकमकहरू पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ कर्दा होइन, अनि यसलाई चाहिँ चकमक भन्छ। यो चाहिँ आगो पार्नलाई काम दिन्छ होइन। अनि त्यही हो चट्ट देख्न सक्नुहुन्छ पुरै डिजाइनहरू होइन, चाबी लाउन मिल्ने खालको हो होइन। अनि डिजाइनहरू देख्न सक्नुहुन्छ, बनावटहरू कस्तो छ होइन, एकदम बबाल बबाल छ है। यो चाहिँ हामीले नै देख्न सक्नुहुन्छ दुईवटा होइन। यो चाहिँ अलिक नर्मल छ, यसमा छैन चाबी लाउने। अनि बेडहरूको क्वालिटी देख्न सक्नुहुन्छ होइन, उस्तै उस्तै छ होइन। सेम एकैजना मान्छेले लग्ने भएर यस्तै डिजाइनको बनाएको हो। यसलाई चाहिँ यो कौडी भन्छ, यसलाई चाहिँ कौडी भन्छ। यो चाहिँ खासमा खोलेको हुँदैन, यो माग अनुसार हुन्छ होइन।
यसको त अनि इतिहास रहेछ नि त।
इतिहास छ नि यसको त, अनि इतिहास र चाहिँ हो नि।
यो कौडीको।
यो चाहिँ खासमा तपाईँ अलिकति भनिदिइहाल्छु, मलाई थाहा भए जति चाहिँ होइन। यो कौडी चाहिँ तपाईँहरूले किन राख्छ भने होइन, यहाँ चाहिँ उहिले पृथ्वीनारायण शाहहरू अब त्यस्तै वीर गोर्खालीहरूले युद्ध लड्दाखेरि अब नेपालीको मुख्य हतियार भनेकै यही हो होइन। अनि त्यो लडाइँ लड्दा चाहिँ जस्तो अब मान्छेहरूलाई काट्दाखेरि यहाँ माथि काट्यो भने खुन चाहिँ हातसम्म नपुगोस् भनेर चाहिँ यहीँदेखि यता तल भुइँमा झरोस् भनेर चाहिँ यो कौडी राखेको होइन। त्यही हो, यसको इतिहास अब लामो छ, मलाई पनि खासै थाहा छैन होइन, मलाई थाहा भए जति चाहिँ त्यति हो। अनि देख्न सक्नुहुन्छ यसले चाहिँ तरकारीहरू सरकारी काट्न पनि मिल्यो। अनि त्यही हो, एकदम दामी छ बनावट होइन। अनि हामीसँग यति मात्रै होइन, यो चाहिँ अलिकति मात्रै हो उत्पादन, अनि अरू चाहिँ बिक्री भइसकेको हो। अनि देख्न सक्नुहुन्छ तपाईँहरू यो चाहिँ यसलाई चाहिँ कत्ती भन्छ होइन। अनि यो चाहिँ विशेष गरी खसी राँगाहरू काट्नलाई प्रयोग गरिन्छ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ पुरै एक हातले उचाल्न नै गाह्रो हुन्छ होइन। अनि यो चाहिँ लगभग 22 इन्चको होला यो खुकुरी मात्रै, कत्ती मात्रै। अनि बेडसँग गएर 25-26 को होला। त्यो गाई यसले चाहिँ होइन चट्ट राँगा सागा अनि खसीहरू काटिन्छ क्या विशेष गरी होइन। यसको नाम चाहिँ कत्ती हो होइन। अझै यो फिनिसिङ भइसकेको छैन, यसलाई यो दाँतलाई छालाले सिउनु छ बाहिरबाट। अनि त्यही गाइस देख्न सक्नुहुन्छ यो अब यो कुराहरू चाहिँ लोप हुँदै गएको हो क्या हाम्रो नेपालमा। यो चाहिँ हामीले आफै उत्पादन गरेको होइन। अनि यो चाहिँ चट्ट कत्ती भन्छ यसलाई, देख्न सक्नुहुन्छ। अनि हामीसित अर्को पनि छ, यो चाहिँ यसलाई चाहिँ दाउ भन्छ। यो चाहिँ विशेष गरी मासु काट्नको लागि प्रयोग गरिन्छ क्या। अनि यसले चाहिँ जे काट्न मिल्छ, मासु मात्रै होइन होइन। अनि देख्न सक्नुहुन्छ यसको डिजाइन पनि यहाँनिर यसरी डोरी लाएर राख्ने खालको होइन, झुन्ड्याएर राख्ने खालको। यसलाई चाहिँ कत्ती भन्छ, देख्न सक्नुहुन्छ। ल आज चाहिँ हामीसित यति नै छ होइन। अरू पनि बनाएर तपाईँहरूलाई भिडियो लाउने नै छु युट्युबमा होइन। सबैले अन्तिमसम्म हेरेर साथ सहयोग दिनु होला।